जस्तो अहिले घोषणापत्रमा राजनैतिक दलहरूले चाहिँ कसरी उठाएको पाउनु भएको छ भ्रष्टाचारको मुद्दा, सुशासनको मुद्दालाई?
सामान्य र मोटो रूपमा उठाएको देखिन्छ। उनीहरूले जसरी अब आम बजारमा जसरी प्रचलित शब्दहरूलाई नै वाक्यको रूप दिएर उनीहरूले आफ्नो घोषणापत्रमा राखेका छन्। तर धेरैजसो समाजमा जे जति विकृतिहरू छन् त्यो विकृतिको बारेमा त्यति धेरै उठाएका छैनन् र उनीहरू नै संलग्न भएर संसद र सरकारलाई जसरी आफू अनुकूल आफ्नो स्वार्थ अनुकूल प्रयोग गरिरहेका छन् त्यो विषयमा आमतौरमा व्यापक मात्रामा टीका टिप्पणी आएका छन्। तर ती विषयहरूलाई छोइएको छैन। संसदको बारेमा पनि धेरै कुरा बोलिएको छैन। संसदबाट यो गएको दुईटा कार्यकाल भनौँ, लोकतन्त्र बहाली पछिका दुईवटा संविधान सभा र त्यस अन्तर्गतको संसदमा जे जति किसिमका नीतिगत भ्रष्टाचारहरू भए त्यसमा काङ्ग्रेसले अलिकति छुन खोजेको छ। जस्तो केही विधेयकको हकमा चाहिँ स्वार्थी समूहहरूको खेल भयो भनेर काङ्ग्रेसले उठान गर्न खोजेको छ। त्यसमा वामपन्थी दलहरूबाट आएको घोषणापत्रमा त्यो बारे उल्लेख छैन। त्यसले गर्दा र शून्य सहनशील नीति अख्तियार गर्ने कुरा उठाएका छन्। सेवाग्राहीप्रति सरकारी संयन्त्रलाई त्यतातिर लगाउने भन्ने कुरा उल्लेख गरेका छन्। विद्युतीय प्रणालीमा जाने कुरा गरेका छन्। टेन्डर पनि विद्युतीय मार्फत गर्ने भन्ने कुराहरू आएको छ। तर धेरै कुरा जस्तै त्यसमा मोटो रूपमा आए पनि खाका के हो भन्ने कुराहरू आएको छैन। राजनीतिक दलहरू र उनीहरूबाट संरक्षित मानिसहरूबाट जे जति खालका विकृति निम्त्याइरहेका छन्, भित्राइरहेका छन्, तिनलाई नियन्त्रण गर्ने हकमा चाहिँ उनीहरूको मौन छन्। त्यति मात्र होइन कि तिनै तर त्यस्तै खालका पात्रहरूलाई नै चुनावी मैदानमा उतारेका छन् जो अघिल्लो संविधान सभा संसद कालखण्डमा आफ्नो स्वार्थका लागि संसदलाई नै उपयोग गर्न खोजिरहेका थिए र सरकारलाई नै पनि त्यो उपयोग गर्ने पात्रहरू नै चाहिँ चुनावी मैदानमा रहेको कारणले गर्दा भावी दिनमा फेरि त्यही रूप दोहोरिने छ घोषणापत्रमा जेसुकै उल्लेख भए पनि।
भन्ने यहाँले भन्नु खोज्नु शब्दमा मात्र उठाएछन् विगत जस्तै गरेर। 46 साल प्रजातन्त्र स्थापनापछि जसरी जति पनि चुनावहरू भए नि केही फरक पाउनुभयो यसपटकमा?
खास फरक छैन र उनीहरूले त्यो पनि अब एकदम स्वर कल्पनाका घोषणापत्रहरू छन्। ओभरअल घोषणापत्रको हेर्ने हो भने जुन चाहिँ स्वर कल्पना जस्तो लाग्छ, कतिपय कुरा पूर्णता नै हुन सक्ने अवस्था छैन। किनभने राजनीतिक दलहरूले हाम्रो आर्थिक क्षमता कति भन्ने कुरा हेरेको छैन। उनीहरूले एकदम पपुलिस्ट भएर धेरै ठुल्ठुला महत्त्वाकांक्षा बाँडेका छन् र त्यो पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हाम्रो राजनीतिक दलहरूले हेरेको पाइँदैन।
भन्नुपर्दा सिधा भन्दाखेरि उनीहरूले सुशासन यसरी कायम गर्छौँ भनेर स्पष्ट खाका दिएनन्।
होइन, जवाफदेही नै हुनु नपर्ने शैली उनीहरूको घोषणापत्रमा देखिन्छ। जे कुरा लेखे पनि हुन्छ भन्ने छ र भएका कुरा पनि लेखेका छैन। मैले अघि पनि भने नि, जे जति किसिमका विकृतिहरू भित्रेका छन् राजनीतिक दलबाटै भित्रिएको छ। उनीहरूले हामी यसरी शुद्ध हुन्छौँ र शुद्धिकरणमा यसरी लैजान्छौँ भन्ने कुरा आफ्नै पहिला चाहिँ दलीय पद्धतिलाई नै शुद्धिकरणमा लैजानुपर्छ। उनीहरू नै आफू चाहिँ त्यो खालको विकृति र विसङ्गति मुक्त हुनुपर्छ। त्यसमा चाहिँ उनीहरू मौन रहेको पाइएको छ।
हस्, यहाँलाई म रोक्छु।